शान्ति। आज फागुन 5 गते सोमबार 17 फेब्रुअरी 2025। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा तिम्रो पाहुना भएर आउनु भएको छ, त्यसैले तिमीले आदर गर्नुपर्छ। जसरी प्रेमले बोलायौ त्यसै गरी आदर पनि गर्नु छ, अनादर गर्नु हुँदैन। बाबालाई कति समयदेखि भक्तिमा 2500 वर्षदेखि बाबालाई बोलायौँ, त बाबालाई कति प्रेमले बोलायौँ, त्यसै गरी बाबा आउनुभएको छ पुकार सुनेर त आदर पनि गर्नुपर्छ, बाबाको रेस्पेक्ट गर्नु छ, अनादर गर्नु हुँदैन। प्रश्न, तिमी बच्चाहरूलाई सदा कुन चाहिँ नशा चढिरहनुपर्छ? यदि नशा चढ्दैन भने के भनिन्छ? कुन चाहिँ नशा सदा चढिरहनुपर्छ र यदि नशा चढ्दैन भने के भनिन्छ त? उत्तर, उच्चभन्दा उच्च आसामी यस पतित दुनियाँमा हाम्रो पाहुना बनेर आउनुभएको छ, सदा यो नशा चढिरहनुपर्छ। तर यो नशा बारम्बार चढ्छ। कति त बाबाको बनेर पनि संशय बुद्धि बनेर हात छोडेर जान्छन्, त्यसैले भनिन्छ तिनीहरूको तकदिर। त बाबा यस पतित दुनियाँमा हाम्रो पाहुना बनेर आउनुभएको छ, त्यसैले सदा नशा चढिरहनुपर्छ। त नम्बरवार यो नशा हामीमा चढिरहनुपर्छ। त कति बच्चाहरू बाबाको बनेर पनि संशय बुद्धि बनेर बाबाको हात छोड्न पुग्छन्। त बाबाले भन्नुहुन्छ हरेकको भाग्य आफ्नो आफ्नो छ। ओम शान्ति। ओम शान्ति दुई पटक भन्नुपर्ने हुन्छ। यो त बच्चाहरूले जान्दछौ, एक हुनुहुन्छ बाबा, अर्को हुनुहुन्छ दादा, दुवै सँगसँगै हुनुहुन्छ नि। भगवानको पनि कति महिमा गर्छन्, तर शब्द कति साधारण छ। गड फादर, केवल फादर भनिँदैन, गड फादर भन्छन्। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च, उहाँको महिमा पनि धेरै उच्च छ। उहाँलाई बोलाउँछन् पतित दुनियाँमा, पतित पावन बाबालाई बोलाउँछन् यस पतित दुनियाँमा। स्वयं आएर बताउनुहुन्छ मलाई पतित दुनियाँमा नै बोलाउँछन्, तर पतित पावन उहाँ कसरी हुनुहुन्छ, कहिले आउनुहुन्छ, यो कसैलाई पनि थाहा छैन। आधाकल्प सतयुग त्रेतामा कसको राज्य थियो, कसरी भयो, कसैलाई पनि यो कुरा थाहा छैन। पतित पावन बाबा आउनु पनि अवश्य हुन्छ। उहाँलाई कसैले पतित पावन भन्छन्, कसैले लिबरेटर भन्छन्, स्वर्गमा लैजानुहोस् भनेर पुकार गर्छन्। सबैभन्दा उच्च हुनुहुन्छ बाबा, उहाँलाई पतित दुनियाँमा बोलाउँछन्, आएर हामीलाई श्रेष्ठ बनाउनुहोस् भनेर। पतित पावन बाबालाई, उच्चभन्दा उच्च बाबालाई बोलाउँछन्, किन? हामीलाई पनि आफू जस्तै पावन बनाउनुहोस्, पावन दुनियाँमा लैजानुहोस् भनेर। उहाँको पोजिसन कति उच्च छ, हाइएस्ट अथोरिटी बाबा हुनुहुन्छ। जब रावण राज्य हुन्छ अनि उहाँलाई बोलाउँछन्, सर्वोच्च हुनुहुन्छ भगवान, सर्वश्रेष्ठ हुनुहुन्छ। त उहाँलाई जब दुःख हुन्छ, रावण राज्य हुन्छ, तब सबैले बोलाउँछन्, नत्र यस रावण राज्यबाट कसले छुटाउने? यी सबै कुरा तिमी बच्चाहरूले सुन्छौ। त्यसैले नशा पनि चढिरहनुपर्छ। हाम्रो पुकार सुनेर स्वयं भगवान यस धरतीमा आउनुभएको छ। अब भगवानको मतमा चल्नुपर्छ, उहाँले भनेको मान्नुपर्छ। यो नशा हामीमा चढिरहनुपर्छ। तर यति नशा बच्चाहरूमा चढ्दैन। मदिराको नशा सबैलाई चढ्छ, यो नशा चढ्दैन। यसमा छ धारणाको कुरा, यो भाग्यको कुरा हो। कसलाई नशा चढ्छ? जसको भाग्यमा छ सतयुगमा उच्च पद प्राप्त गर्ने, उसलाई नशा चढ्छ। बाबा हुनुहुन्छ धेरै उच्च अधिकारी। तिमीहरूमा पनि कसै कसैलाई पूरा निश्चय हुन्छ। यदि सबैलाई निश्चय हुने हो भने त संशयमा आएर किन भाग्थे? बाबालाई बिर्सन्छन्। बाबाको बनेपछि फेरि बाबाको लागि कोही संशय बुद्धि हुन सक्दैन। एकपटक बाबा हो भनेर चिनिसकेपछि फेरि संशय बुद्धि त कोही हुनै नसक्नु पर्ने, फेरि पनि हुन्छन्। तर बाबा हुनुहुन्छ वन्डरफुल। गायन पनि छ, आश्चर्यवत बाबालाई जानन्ती, बाबा भनन्ती, ज्ञान सुनन्ती, अहो माया। फेरि पनि संशय बुद्धि बनावन्ती। बाबा सम्झाउनुहुन्छ, यी भक्ति मार्गका शास्त्रहरूमा कुनै सार छैन। बाबा भन्नुहुन्छ, मलाई कसैले पनि चिनेका छैनन्। तिमी बच्चाहरूमा पनि मुस्किलले कोही टिक्न सक्छ। तिमीले पनि फिल गर्छौ, त्यो याद स्थायी रूपमा टिक्दैन। हामी आत्मा बिन्दु हौँ, बाबा पनि हाम्रा बिन्दु हुनुहुन्छ। उहाँ बाबा हाम्रा पिता हुनुहुन्छ, उहाँको त आफ्नो शरीर छैन। भन्नुहुन्छ, मैले यस तनको आधार लिन्छु, मेरो नाम शिव हो। म आत्माको नाम कहिल्यै परिवर्तन हुँदैन, तिम्रो शरीरको नाम परिवर्तन हुन्छ। शरीरको नै नाम रहन जान्छ। विवाह भएपछि नाम परिवर्तन हुन्छ, फेरि त्यो नाम पक्का बनाउँछन्। अब बाबा भन्नुहुन्छ, तिमीले यो पक्का निश्चय गर, हामी आत्मा हौँ। बाबाले नै परिचय दिनुभएको छ, जब जब अत्याचार र ग्लानि हुन्छ तब म आउँछु। कुनै पनि शब्दलाई पक्रनु छैन। बाबा स्वयं भन्नुहुन्छ, मलाई पत्थरमा छु भनेर कति ग्लानि गर्छन्। यो पनि नयाँ कुरा होइन। कल्प कल्प यसरी पतित भनेर मेरो ग्लानि गर्छन्, अनि मात्रै म आउँछु। कल्प कल्प मेरो यही पाठ छ। पतित दुनियाँमा, पतित शरीरमा, पतित बच्चाहरूलाई पावन बनाउनको लागि आउने कल्प कल्प बाबाको यही पाठ छ। यसमा साट फेर हुन सक्दैन। बाबाको ठाउँमा अर्को कोही आउन सक्दैन। ड्रामामा निश्चित छ नि, तिमीलाई कतिले भन्छन् केवल भारतखण्डमा नै आउनुहुन्छ, के भारतखण्ड मात्र स्वर्ग बन्छ? यो त अनादि अविनाशी पाठ भयो नि। बाबा भारतखण्डमा आउने यो त अनादि अविनाशी पाठ भयो नि। हर सङ्गममा बाबा कति उच्चभन्दा उच्च हुनुहुन्छ, पतितहरूलाई पावन बनाउने। बाबाले भन्नुहुन्छ, मलाई बोलाउँछन् नै यस पतित दुनियाँमा, म त सदैव पावन छु, मलाई पावन दुनियाँमा बोलाउनु पर्छ नि। तर होइन, पावन दुनियाँमा बोलाउने नै आवश्यकता नै हुँदैन, पतित दुनियाँमा नै बोलाउँछन्, आएर पावन बनाउनुहोस्। म कति ठुलो पाहुना हुँ, आधा कल्पदेखि मलाई याद गर्दै आएका हौ। यहाँ कोही ठुला मानिसलाई बोलाउँदा 1-2 वर्षमा बोलाउँछन्, फलाना यस वर्ष नभए अर्को वर्ष आउनेछ। उहाँलाई त आधा कल्पदेखि याद गर्दै आएका छौ। कोही ठुलो व्यक्तिलाई बोलाउन पर्यो भने 1-2 वर्ष लाग्छ, यो वर्ष भएन भने अर्को वर्ष त अवश्य मिलाउनु होला भनिन्छ। त बाबालाई कहिलेबाट बोलायौँ आउनको लागि? 2500 वर्षदेखि जसलाई निम्तो दिएका छौँ उहाँ बाबा आउनुभएको छ। उहाँको आउने पाठ त फिक्स नै छ, यो कसैलाई पनि थाहा छैन। सबैभन्दा उच्च बाबा हुनुहुन्छ। एकातर्फ मनुष्यहरूले त बाबालाई प्रेमले बोलाउँछन्, अर्कोतर्फ महिमामा दाग लगाइदिन्छन्। वास्तवमा उहाँ ठुलोभन्दा ठुलो गेस्ट अफ अनर हुनुहुन्छ। उहाँ ठुलोभन्दा ठुलो गेस्ट अफ अनर हुनुहुन्छ, जसको सम्मानलाई दाग लगाइदिएका छन्। बाबाको हुनुहुन्छ एकदमै सम्मानित अतिथि हुनुहुन्छ, सबैभन्दा ठुलो, जसको सम्मानलाई दाग लगाइदिएका छन् भनिदिन्छन्। उहाँ पत्थर आदि सबैमा हुनुहुन्छ, कति उच्च सत्ता हुनुहुन्छ।
बोलाउँछन् पनि धेरै प्रेमले, तर छन् एकदम बुद्धु। भगवानलाई कसरी बोलाउँछन्? प्रेमले बोलाउँछन्, पुकार्छन्। त बाबाले के भन्दै हुनुहुन्छ? बोलाउँछन्, पुकार्छन्, तर बुद्धु छन्, कसरी आउनुहुन्छ, के गर्नुहुन्छ, केही पनि बुझ्दैनन्। म नै आएर आफ्नो परिचय दिन्छु, म तिम्रो पिता हुँ, मलाई गड फादर भन्छन्। जब सबै रावणको कैदमा हुन पुग्छन् अनि मात्रै बाबा आउनुपर्छ, किनकि सबै हुन् भक्त अथवा प्रियतमा सीताहरूका। बाबा हुनुहुन्छ प्रियतम राम। एउटा सीताको मात्र कुरा होइन, सबै सीताहरूलाई रावणको जेलबाट छुटाउनुहुन्छ। यो हो बेहदको कुरा, यो हो पुरानो पतित दुनियाँ। यो पुरानो हुनु फेरि नयाँ हुनु एक्युरेट पार्ट छ। यो शरीर आदि त कुनै चाँडै पुरानो हुन्छ, कुनै धेरै समय चल्छ। यो कुरा ड्रामामा एक्युरेट निश्चित छ। पुरै 5000 वर्षपछि फेरि मलाई आउनुपर्छ। म नै आएर आफ्नो परिचय दिन्छु र सृष्टि चक्रको सम्पूर्ण रहस्य सम्झाउँछु। कसैलाई पनि न मेरो परिचय थाहा छ, न ब्रह्मा विष्णु शङ्करको, न लक्ष्मीनारायणको, न राम सीताको परिचय छ। अहिलेको मानिसलाई न शिव बाबाको बारेमा थाहा छ, न त्रिदेवको बारेमा थाहा छ, न लक्ष्मीनारायण राम सीताको बारेमा यथार्थ रूपमा परिचय छ। केवल पूजा गर्ने, भजन गर्ने मात्रै। ड्रामामा उच्चभन्दा उच्च कलाकार त उहाँ बाबा नै हुनुहुन्छ। हो त सबै मनुष्यको नै कुरा, कुनै 8-10 भुजावाला मनुष्य त यहाँ हुँदैनन्। विष्णुका 4 भुजा किन देखाउँछन्? रावणका 10 शिर के हुन्? यो कसैलाई पनि थाहा छैन। रावणको 10 शिर देखाउँछन्, विष्णुको 4 भुजा देखाउँछन्, दुर्गाको 8वटा हात देखाउँछन्, तर यो के हो, किन देखाएको हो, कसैलाई पनि थाहा छैन। बाबा आएर नै सारा विश्वको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। भन्नुहुन्छ, म हुँ महान अतिथि, तर गुप्त। बाबा कस्तो हुनुहुन्छ? महान हुनुहुन्छ, अतिथि हुनुहुन्छ, तर गुप्त हुनुहुन्छ। यो पनि केवल तिमीले नै जानेका छौ, तर जानेर पनि फेरि भुल्छौ। उहाँको कति रिगार्ड राख्नुपर्छ, उहाँलाई याद गर्नुपर्छ। आत्मा पनि निराकार, परमात्मा पनि निराकार, यसमा फोटोको पनि कुरा छैन। तिमीले त आत्मा निश्चय गरेर बाबालाई याद गर्नु छ, देह अभिमान छोड्नु छ। के गर्नु छ हामीले? आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर्नु छ, यो देहको भान अभिमानलाई छोड्नु छ। तिमीले सदैव अविनाशी चिजलाई देख्नुपर्छ। तिमीले विनाशी देहलाई किन हेर्छौ? देही अभिमानी बन, यसमा नै मेहनत छ। जति यादमा रहन्छौ त्यति कर्मातीत अवस्था बनाएर उच्च पद पाउनेछौ। जति यादमा रहन्छौँ हामी त्यति नै कर्मातीत अवस्था बन्दै जान्छ र त्यही अनुसारमा पद पनि उच्च हुन्छ। बाबाले अति सहज योग अर्थात् याद सिकाउनुहुन्छ। योग त अनेक प्रकारका छन्, याद शब्द नै यथार्थ हो। परमात्मा पितालाई याद गर्नमा नै मेहनत छ। मुस्किलले कसैले सत्य बताउँछन्, म यति समय यादमा रहेँ। याद गर्दै गरेनन् भने सुनाउन पनि लाज लाग्छ। लेख्छन्, सारा दिनमा 1 घण्टा यादमा रहेँ, त्यसो भए त लाज लाग्नुपर्छ नि। यस्ता बाबा जसलाई दिन रात याद गर्नुपर्छ, तर मैले केवल 1 घण्टा याद गर्छु। यसमा धेरै गुप्त मेहनत छ। बाबालाई बोलाउँछन्, त्यसैले टाढाबाट आउने पाहुना हुनुभयो नि। बाबा भन्नुहुन्छ, म नयाँ दुनियाँको पाहुना बन्दिन। कहाँ हुनुहुन्छ बाबा? पुरानो दुनियाँमा। नयाँ दुनियाँको पाहुना बाबा बन्नुहुन्न। आउँछु नै पुरानो दुनियाँमा, आएर नयाँ दुनियाँको स्थापना गर्छु। यो पुरानो दुनियाँ हो, यो पनि कसैले यथार्थमा जानेका छैनन्। नयाँ दुनियाँको अवधि नै जानेका छैनन्। बाबा भन्नुहुन्छ, यो ज्ञान म नै आएर दिन्छु। फेरि ड्रामा अनुसार यो ज्ञान लोप हुन्छ, फेरि कल्पपछि यो पाठ दोहोरिन्छ। मलाई बोलाउँछन्, वर्ष वर्ष शिव जयन्ती मनाउँछन्। जो थिए र अहिले छैनन् उनीहरूको वर्ष वर्ष जयन्ती मनाउँछन्। शिव बाबाको पनि 12 महिनापछि जयन्ती मनाउँछन्, तर कहिलेदेखि मनाउँदै आएका हुन् यो कसैलाई पनि थाहा छैन। केवल भनिदिन्छन्। के भनिदिन्छन्? लाखौँ वर्ष भयो, कलियुगको अवधि नै लाखौँ वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ, यो हो 5000 वर्षको कुरा। वास्तवमै देवताहरूको नै यहाँ राज्य थियो। त्यसैले बाबा भन्नुहुन्छ, म तिम्रो विशेष पाहुना हुँ। बाबा हाम्रो विशेष पाहुना 5000 वर्षपछि एक पटक मात्रै आउनुहुन्छ। 2500 वर्षदेखिको पुकारलाई, निम्तोलाई स्वीकारेर म तिम्रो विशेष पाहुना हुँ। मलाई आधा कल्पदेखि धेरै निमन्त्रणा दिँदै आएका हौ। अब धेरै दुखी हुन्छन् तब भन्छन्, जब धेरै दुखी हुन्छन् तब भन्छन्, हे पतित पावन आउनुहोस् भनेर। म आएको पनि छु पतित दुनियाँमा, रथ त मलाई चाहिन्छ नि। आत्मा हो अकाल मूरत, उहाँको यो तख्त हो। बाबा पनि अकाल मूरत हुनुहुन्छ। यस तख्तमा आएर विराजमान हुनुहुन्छ। यो कुरा धेरै रमणीक छ। अरू कसैले सुने भने त चकित हुन्छन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मेरो मतमा चल। सम्झ, शिव बाबाले मत दिनुहुन्छ, शिव बाबाले मुरली चलाउनुहुन्छ। यिनले भन्छन्, मैले पनि उहाँको मुरली सुनेर सुनाउँछु। सुनाउने त उहाँले हो नि। यिनी नम्बर 1 पूज्य नै फेरि नम्बर 1 पुजारी बने। अहिले यिनी पुरुषार्थी हुन्। बच्चाहरूले सदैव सम्झिनुपर्छ, हामीलाई शिव बाबाको श्रीमत मिलेको छ। देख्दाखेरि सुनाउनेवाला साकारमा ब्रह्मा बाबा हुनुहुन्थ्यो, तर पनि बाबा के भन्दै हुनुहुन्छ, सदैव के सम्झिनुपर्छ, शिव बाबाको श्रीमत हो। बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ, बाबाले नै मुरली सुनाइरहनु भएको छ। यदि कुनै उल्टो कुरा भयो भने पनि बाबाले सुल्टो बनाइदिनुहुन्छ। यो अटुट निश्चय भएमा उत्तरदायी शिव बाबा हुनुहुन्छ। यो ड्रामामा निश्चित छ, विघ्न त पर्नु नै छ। धेरै कडा कडा विघ्न पर्छन्, आफ्ना बच्चाहरूको पनि विघ्न पर्छ। त्यसैले सदा सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ तब याद रहन्छ। कति बच्चाहरूले सम्झन्छन् ब्रह्मा बाबाले यो मत दिनुहुन्छ, तर होइन। शिव बाबा के भन्दै हुनुहुन्छ, कति बच्चाहरूले सम्झन्छन् यो ब्रह्मा बाबाले दिनुभएको मत हो। बाबाले भन्नुभयो यो होइन, शिव बाबा नै उत्तरदायी हुनुहुन्छ। तर देह अभिमान छ भने घरिघरि यिनलाई नै देख्छन्। शिव बाबा कति ठुलो पाहुना हुनुहुन्छ, तापनि रेलवे आदिकाले कहाँ जानेका छन् र निराकारलाई कसरी चिन्ने, कसरी जान्ने? उहाँ त बिरामी हुन सक्नुहुन्न, त्यसैले बिरामी आदि यिनी हुन्छन्। बिरामी ब्रह्मा बाबा हुनुहुन्छ, शिव बाबा बिरामी आदि हुन सक्नुहुन्न। उनीहरूले के जान्ने, यिनमा को हुनुहुन्छ? तिमी बच्चाहरूले पनि नम्बरवार चिनेका छौ। बाबाका बच्चाहरूले पनि बाबालाई चिन्नमा पर्सेन्टेज छ, नम्बरवार छ। सबै उहाँ आत्माहरूका पिता र यिनी फेरि प्रजापिता मनुष्यहरूका पिता। बाबा सबै आत्माहरूका पिता र फेरि ब्रह्मा बाबा प्रजापिता मनुष्यहरूका पिता। त्यसैले दुवै बाप दादा कति ठुला पाहुना हुनुभयो। बाबा भन्नुहुन्छ, जे पनि हुन्छ ड्रामामा निश्चित छ। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। ड्रामामा छैन भने केही पनि गर्न सक्दिन। माया पनि धेरै कडा छ। राम र रावण दुवैको पाठ छ। ड्रामामा रावण चैतन्य भएको भए भन्ने थियो, म पनि ड्रामा अनुसार आउँछु। यो दुःख र सुखको खेल हो। सुख हुन्छ नयाँ दुनियाँमा, दुःख हुन्छ पुरानो दुनियाँमा। नयाँ दुनियाँमा थोरै मनुष्य, पुरानो दुनियाँमा कति धेरै मनुष्य हुन्छन्। पतित पावन बाबालाई नै बोलाउँछन्, आएर पावन दुनियाँ बनाउनुहोस्, किनकि पावन दुनियाँमा धेरै सुख थियो। त्यसैले नै कल्प कल्प पुकार्छन्। बाबाले सबैलाई सुख दिएर जानुहुन्छ। अहिले फेरि पार्ट रिपिट हुन्छ। दुनियाँ कहिल्यै पनि समाप्त हुँदैन। समाप्त हुन असम्भव छ। समुद्र पनि दुनियाँमा छ नि। यो तेस्रो तला हो। भन्छन् जलमग्न पानी पानी हुन्छ। फेरि पनि पृथ्वी तला हो नि, पानी पनि त हुन्छ नि। पृथ्वी तला विनाश हुन सक्दैन। जल पनि यस तलामा हुन्छ, जलमग्न हुन्छ, अर्थात् त्यो पनि विनाश होइन भन्दै हुनुहुन्छ बाबा। दोस्रो र पहिलो तला सूक्ष्मवतन र मूलवतनमा त जल नै हुँदैन। यो बेहद सृष्टिको तीन तला हो, जसलाई तिमी बच्चाहरू बाहेक अरू कसैले पनि जानेका छैनन्। सृष्टिका तीनवटा तला, मूलवतन, सूक्ष्मवतन, स्थूलवतन। तेस्रो तल्लामा हामी छौँ। यो खुसीको कुरा सबैलाई खुसीले सुनाउनुपर्छ। जो पुरा पास हुन्छन् उनीहरूको नै अतीन्द्रिय सुखको गायन गरिएको छ। जो दिनरात सेवामा तत्पर रहन्छन्, सेवा मात्रै गरिरहन्छन्, उनीहरूलाई धेरै खुसी हुन्छ। कुनै बेला यस्तो दिन पनि आउँछ जसमा मनुष्यहरू रातमा पनि जाग्छन्, तर आत्मा थाक्छ, त्यसैले सुत्नुपर्ने हुन्छ। आत्मालाई रेस्ट चाहिन्छ। आत्मा सुत्यो भने शरीर पनि सुत्छ, आत्मा सुतेन भने शरीर पनि सुत्दैन, थाक्छ आत्मा। आज म थाकेको छु, कसले भन्यो? आत्माले। तिमी बच्चाहरू आत्मा अभिमानी भएर रहनु छ, यसमा नै मेहनत छ। बाबालाई याद गरेनन्, देही अभिमानी रहँदैनन् भने देहका सम्बन्धी आदि याद आउँछन्। बाबा भन्नुहुन्छ, तिमी नाङ्गै आएका थियौ, फेरि नाङ्गै जानु छ। यो देहको सम्बन्ध आदि सबै भुल। यस शरीरमा रहेर मलाई याद गर्यौ भने सतोप्रधान बन्छौ। बाबा कति ठुलो अधिकारी हुनुहुन्छ। बाबालाई बच्चाहरू बाहेक अरू कसैले चिनेका छैनन्। बाबा भन्नुहुन्छ, म गरिब निवाज हुँ, सबै साधारण छन्। पतित पावन बाबा आउनु भएको छ। यो जाने भने थाहा छैन कति भिड लाग्ने थियो। ठुला बडा मानिसहरू आए भने कति भिड हुन्छ। त्यसैले ड्रामामा यिनको पार्ट नै गुप्त रहन्छ। पछि गएर बिस्तारै बिस्तारै प्रभाव निस्कन्छ र विनाश हुन्छ। सबै कहाँ मिल्न सक्छन् र? याद गर्छन् नि। त्यसैले उनीहरूलाई बाबाको परिचय मिल्छ, बाँकी आउन सक्दैनन्। जस्तै बाँधेली बच्चीहरू मिल्न पाउँदैनन्, कति अत्याचार सहन गर्छन्, विकारलाई छोड्न सक्दैनन्। भन्छन् सृष्टि कसरी चल्छ? अरे सृष्टिको बोझ बाबामाथि छ कि तिमीमाथि? बाबालाई चिने भने फेरि यस्तो प्रश्न सोध्ने छैनन्। भन, पहिला बाबालाई त चिन्नुहोस्, फेरि सबै कुरा बुझ्नुहुन्छ। सम्झाउने पनि धेरै युक्ति चाहिन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा सदैव हाइएस्ट अथोरिटी बाबाको यादमा रहनु छ। विनाशी देहलाई नहेरेर देही अभिमानी बन्ने मेहनत गर्नु छ। यादको सच्चा चच्चा चाट राख्नु छ। 2 नम्बर, दिन रात सेवामा तत्पर रहेर अपार खुसीमा रहनु छ। खुसीसँग तिनै लोकको रहस्य सबैलाई सम्झाउनु छ। शिव बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा अटुट निश्चय राखेर चल्नु छ। कुनै पनि विघ्न आयो भने डराउनु हुँदैन। उत्तरदायी शिव बाबा हुनुहुन्छ, त्यसैले संशयमा आउनु छैन। वरदान, श्रेष्ठ बेलाको आधारमा सर्व प्राप्तिहरूको अधिकारको अनुभव गर्ने पदमा पदम भाग्यशाली भव। श्रेष्ठ बेलाको आधारमा सर्व प्राप्तिहरूको अधिकारको अनुभव गर्ने पदमा पदम भाग्यशालीको वरदान बाबाले दिनुभयो। जो श्रेष्ठ बेलामा जन्म लिने भाग्यशाली बच्चाहरू छन् तिनीहरू कल्प पहिलेको टचिङको आधारमा जन्मदैमा आफ्नोपनको अनुभव गर्छन्। तिनीहरू जन्मदै सर्व प्रोपर्टीका अधिकारी हुन्छन्। जस्तै बिउमा सारा वृक्षको सार समाहित हुन्छ, त्यसैगरी नम्बर 1 जन्म बेला भएका आत्माहरू सर्वस्वरूपको प्राप्तिको खजाना आउने बित्तिकै अनुभवी बन्छन्। तिनीहरूले कहिल्यै यसो भन्दैनन्, सुखको अनुभव हुन्छ, शान्तिको अनुभव हुँदैन, शान्तिको अनुभव हुन्छ, सुख र शक्तिको हुँदैन। तिनीहरू सर्व अनुभवहरूले सम्पन्न हुन्छन्। जो श्रेष्ठ बेलामा जन्म लिने भाग्यशाली आत्माहरू छन् उनीहरूलाई कल्प पहिलाको टचिङको आधारमा नै जन्मदैमा आफ्नोपनको अनुभव हुन्छ, सर्व प्रोपर्टी सम्पत्तिको अधिकारी अनुभव हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ सर्व प्राप्तिको खजाना, त्यो पनि सबै प्राप्तिको एकैपटक अनुभव हुन्छ। कहिले सुखको कहिले शान्तिको होइन, सुखको हुने शान्तिको नहुने, शान्तिको हुने शक्तिको नहुने, त्यस्तो हुँदैन। सर्व अनुभवको खजानाबाट सम्पन्न हुन्छन् जो आत्मा श्रेष्ठ बेलामा जन्मेका छन्, सङ्गम युगको भाग्यशाली आत्माहरू। स्लोगन, आफ्नो प्रसन्नताको छायाद्वारा शीतलताको अनुभव गराउनको लागि निर्मल र निर्माण बन। आफ्नो प्रसन्नताको छायाद्वारा आफू प्रसन्न रहेर सबैलाई शीतलताको अनुभव गराउनको लागि एक त निर्मल बन्नु छ, अर्को निर्माण बन्नु छ। ओम शान्ति।